आजको यस कार्यक्रम बागमती प्रदेश उद्योग वाणिज्य भूमि प्रशासन मन्त्रालयले नै आयोजना गरेको र यो आयोजना किन गर्नु पर्यो भन्ने विषयमा कार्यक्रमको पहिलो चरणमै यो प्रस्तुतिकरण गर्ने क्रममा आइसकेको छ। र बागमती प्रदेशभित्र हाम्रो 66 निर्वाचन क्षेत्र र 13 जिल्ला र 119 पालिकाहरू छन् र त्यस क्षेत्रभित्रमा रहेका अहिले उद्योग र व्यवसाय क्षेत्रमा हामी काम गर्दैछौँ। र उद्योग मन्त्रालय र कृषि मन्त्रालयले विशेष गरी उद्योग र व्यवसायसँग जोडिने कृषि उद्योग, पर्यटन उद्योग र हामी काष्ठ उद्योग भन्छौँ, यो मन्त्रालयसँग वन मन्त्रालयसँग जोडेको हुन्छ र पर्यटनसँग पनि जोडेको हुन्छ। र धेरै हामीले यहाँ छलफल गरिरहँदाखेरि धेरै यहाँ उद्योग सञ्चालन गर्ने उद्योगिक व्यवसायहरूको कुराहरू सुन्दाखेरि वास्तवमै पहिलो कुरा चाहिँ मलाई के लागेको छ भन्दाखेरि जुनसुकै व्यवसाय होस्, हामी उद्योगमा पहिला दर्ता गर्छौँ र उद्योगमा दर्ता गरेपछि उद्योगको विधि र प्रक्रिया अनुसार त्यो व्यवसायलाई विकास र प्रवर्धन गर्नको लागि हामीले लगानी गर्छौँ र लगानी गरेपछि हामीले आर्थिक हिसाबले त्यसबाट लाभ लिन्छौँ। आज वास्तवमा हाम्रो नेपालमा परम्परागत हिसाबले हिजो जस्तो परम्परा चलेको छ त्यही परम्परामा वास्तवमा कृषि व्यवसायलाई, परम्परागत कृषि व्यवसायलाई नै मात्रै ठानेर त्यसलाई उद्योगमा जोड्ने काम कहिले पनि हुन सकेन, कहिले पनि भएन पनि। तर तपाईँलाई म विश्वास दिलाउन चाहन्छु, यो मन्त्रालय अहिले मैले सम्हालेको छु। म प्रदेश सभा सदस्य काठमाडौँ क्षेत्र नम्बर 7 बाट निर्वाचित र एउटा जिम्मेवारी को हिसाबले यो मन्त्रालयको वस्तुगत एकदम विषयमा कुराहरू अध्ययन गर्दा बुझ्दाखेरि मैले धेरै कुराहरू अध्ययन गर्दैछु। र कृषि र पर्यटन र वनलाई चाहिँ हामीले उद्योगसँग जोडेर उत्पादनलाई विकास प्रवर्धन गर्ने कुरा चाहिँ हाम्रो पूर्व तयारी हुनुपर्छ। अघि यहाँ पत्रकार मित्रहरूले उठाउनु भएको छ, विशेष गरी अन्तिममा मैले सुने, वास्तवमा कुनै पनि उद्योग सञ्चालन गर्नुभन्दा अगाडि त्यो उद्योगको प्रभावकारिता, त्यो उद्योगले प्रभाव पार्ने रोजगार दिने कुरा र उद्योगलाई विकास र प्रवर्धन गरेर हामीले कहाँसम्म पुर्याउने भन्ने चाहिँ त्यसको सम्भाव्यता अध्ययन र डिपिआर हुन आवश्यक छ। तर हाम्रो नेपालमा त्यो खालको सम्भाव्यता अध्ययन र डिपिआर उद्योग व्यवसाय क्षेत्रमा कहिले पनि भएको देखिँदैन र आफ्नो आफ्नो हिसाबले उद्योग सुरु गर्छ, त्यो चलाउँदै जान्छ अनि विश्वास भन्ने कुरै हुँदैन। जब हामी सरकारसँग उद्योग सञ्चालन गर्ने कुरामा विश्वास गर्न सक्दैनौँ, सरकारले उद्योगिक व्यवसायलाई विश्वस्त बनाउन सक्दैन, तबसम्म उद्योग व्यवसायहरू अगाडि बढ्न सक्दैन र यसले हामीले उद्योग सञ्चालन गरेर यो मुलुकलाई समृद्ध बनाउन सक्दैनौँ। त्यस कारणले गर्दा आजको यो अन्तर्क्रिया कार्यक्रममा धेरै महत्त्वपूर्ण कुराहरू उठेको छ र मन्त्रालयले यो विषयलाई नै छानेर आज रामेछापमै हामीले छलफल गऱ्यौँ। किन भन्दाखेरि रामेछापको एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा हिजो जुन यो जुनार चाहिँ खेती, जुनार व्यवसायलाई चाहिँ जुन खालको एउटा पकेट क्षेत्रको रूपमा यो क्षेत्रलाई सरकारले सूचीकृत गरेको छ। रामेछाप हिजो परम्परादेखि, हिजो इतिहासकालदेखि नै एउटा जुनार क्षेत्रको चाहिँ पकेट क्षेत्र, त्यसलाई एउटा वैज्ञानिकरण गरेर वैज्ञानिक हिसाबले व्यावसायिकरणलाई चाहिँ यसलाई अझ सशक्त र मजबुत बनाउँदै यहाँको अर्थतन्त्रलाई मजबुत बनाउने मात्रै होइन, यो देश नेपालकै अर्थतन्त्र मजबुत बनाउँदै एउटा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा समेत यसलाई चाहिँ पहिचान दिने खालको चाहिँ यो जुनार व्यवसायलाई चाहिँ प्रवर्धन र विकास कसरी गर्ने, कसरी गर्दाखेरि चाहिँ राज्यले लगानी गर्दाखेरि त्यो प्रभावकारी ढङ्गले लागू हुन्छ र यसलाई चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्यले वास्तवमा हामीले मन्त्रालयले चाहिँ रामेछापलाई नै हामीले यो अन्तर्क्रिया कार्यक्रम छान्यौँ। आज यो कार्यक्रम हामी गर्दैछौँ। आज यो कार्यक्रममा धेरै विषयमा तपाईँले कुरा उठाउनु भएको छ। यो एकदमै समय सान्दर्भिक, हामीले हिजो गर्न नसकेका, गर्न चाहिँ अलिकति इच्छा नगरेर हो या अथवा गर्न चाहेर पनि हामीले सकेनौँ, त्यसमा के कमजोर छ, सरकारले बनाउने पोलिसीमा कमजोर।